नमस्ते, नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू। फ्री एजुकेसन इन नेपाल अन्तर्गतको आजको क्लासको लागि प्रतीक्षामा रहनुहुने सम्पूर्ण साथी भाइहरू तथा हाम्रा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू सबैलाई म यो आजको क्लासमा स्वागत गर्न चाहन्छु। आज म तपाईहरूको समक्ष आइसकेको छु कम्पलसरी म्याथ लिएर र कम्पलसरी म्याथ यो सेट 3 हामी चलाउँदैछौँ। क्लास 10। क्लास 10 को कम्पलसरी म्याथको सेट 3 र सेट 3 अन्तर्गतको यो 11 नम्बर क्वेसन हो। हिजो 10 नम्बरसम्मको भएको थियो र यो 11 नम्बर क्वेसन तपाईले देख्न सक्नुहुन्छ, जियोमेट्रीको हो यो। स्क्रिनमा सँगैको चित्रमा एनएस प्यारलल टु एएम, यो एनएस एएमसँग प्यारलल छ, यहाँ यो यस हो, एनएस प्यारलल टु एएम। अनि त्यस्तै एनए प्यारलल टु केएम, यो एनए योसँग प्यारलल छ केएम, यो केएम। अनि एनके लाई बिन्दु यससम्म लम्ब्याएको छ, यो एनके छ, यो एनके लाई यससम्म लम्ब्याएको छ, यो के भन्दा पछाडि यस रहेछ। त ए नम्बरमा बराबर क्षेत्रफल भएको दुईवटा त्रिभुजहरूको नाम लेख्नुस्। त कुन कुन दुईटा त्रिभुज बराबर हुन्छन्? त जुन दुईटा त्रिभुज एउटै आधारमा स्ट्यान्ड गरेको हुन्छ, उभिएको हुन्छ र उही समानान्तर रेखाहरू बिचमा हुन्छ, ती दुवै त्रिभुजको क्षेत्रफल के हुन्छ? बराबर हुन्छ। त यहाँ फिगरमा हामी देख्न सक्छौँ यो एएम आधारमा त्रिभुज एउटा छ के पिएएम र यही एएम आधारमा छ एसएएम। त यो दुईटै त्रिभुजको एरिया के हुन्छ? इक्वल हुन्छ, किनभने एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेको त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ। त यहाँ ए नम्बरको एन्सर म गरिदिउँ, त्रिभुज पिएएम is equal to त्रिभुज एसएएम हुन्छ। यो भइहाल्यो ए नम्बरको लागि। त्यस्तै गरी बी नम्बर अर्को क्वेसन छ, प्रमाणित गर्नुहोस् त्रिभुज PAM is equal to half parallelogram AMKN। त यो पिएएम त यही हो, पिएएम अनि योसँग कुन बराबर हुन्छ? यो समानान्तर चतुर्भुजको आधा। कुन समानान्तर चतुर्भुज हो त? एएमकेएन, ए यहाँ छ ए, एम के अनि एन, यो एएमकेएन त एकदम हुन्छ, किनभने दुवैको आधार सेम छ। एएम यसको पनि एएमकेएन को पनि आधार एएम छ, यो अर्को जुन त्रिभुज छ पिएएम त्यसको पनि एएम आधार छ, त एउटै आधार छ। उही समानान्तर रेखाहरू भित्रमा रहेका छन् त्रिभुज पनि समानान्तर चतुर्भुज पनि। त के हुन्छ? त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको आधा हुन्छ। यो थ्योरम नै हो सोधेको। त हामीले प्रमाणित गर्नुपर्ने त्रिभुज यो PAM is equal to half parallelogram यो AMKN, AMKN। अनि हामीले गर्ने के, एउटा पर्पेन्डिकुलर ड्रन गरिदिउँ यो पीबाट एएममा। रचना पीबाट यसमा ड्रन गरिदिउँ।
यो फिगर म यतातिर राम्ररी बनाउँदैछु है। यो एएम अनि योसँग यहाँ एन छ अनि के छ, के छ र यसलाई प्रोड्युस गरेको छ यससम्म, यससम्म। अनि यो एन र के को बिचमा यहाँ पी छ कुनै ठाउँमा पी, अनि पीसँग यो ए पनि जोडेको छ, एम पनि जोडेको छ। यस्तो किसिमको फिगर छ। ए को यससँग पनि जोडेको रहेछ यसरी। ल त अघि जुन थियो यो एन एस योसँग समानान्तर यो एएम, यो एएम हो, अनि योसँग समानान्तर यो छ दिएको, यति हो। अनि ए नम्बरमा भइहाल्यो यो दुवै त्रिभुज इक्वल पिएएम अनि एसएएम, यो पिएएम एसएएम दुवै इक्वल भइहाल्यो किनभने दुईटैको आधार एएम छ। बी नम्बरमा प्रमाणित गर्नु पर्यो त्रिभुज पिएएम, यो PAM is equal to half parallelogram AMKN, AMKN यो प्यारललोग्राम हो किनभने योसँग यो समानान्तर, योसँग यो समानान्तर। त ल त पीबाट हामीले यसमा पर्पेन्डिकुलर ड्रोन गरिदिउँ त। यसको नाम केही राखिदिउँ, के राखिदिउँ, पिटी गरिदिउँ, पिटी। त PT perpendicular on am तानिहाले। अनि प्रमाण, यो प्रमाण अन्तर्गत हामीले तथ्यहरू र कारणहरू गरेर यस्तो बक्सा जस्तो बनाइदिउँ। त यो पहिला यो कुनै एउटाको एरिया निकालिदिउँ, प्यारललोग्रामैको यो ट्रायङ्गलैको एरिया निकाल्दा पनि यो ट्रायङ्गल पिएएम, त ट्रायङ्गलको एरिया हुन्छ 1/2 आधार गुणा उचाइ, त 1/2 आधार भयो एएम इन्टु उचाइ भइहाल्यो यो पिटी। त्रिभुजको क्षेत्रफल 1/2 आधार गुणा उचाइ। भएकोले त्यस्तै समानान्तर चतुर्भुजको पनि एरिया निकालिदिउँ। समानान्तर चतुर्भुज कुन छ? यो एएमकेएन। समानान्तर चतुर्भुज एएमकेएन is equal to आधार गुणा उचाइ, त आधार भयो एएम गुणा उचाइ भयो पिटी। समानान्तर चतुर्भुज समानान्तर चतुर्भुज क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफल बराबर आधार गुणा उचाइ भएकोले। अनि अब हेर्नुहोस् त, समानान्तर चतुर्भुज एएमकेएन को ठाउँमा एएम इन्टु पिटी लेख्न मिल्छ या एएम इन्टु पिटी को ठाउँमा समानान्तर चतुर्भुज लेख्न मिल्छ। त यो तथ्य एकमा जुन एएम इन्टु पिटी छ त्यसको ठाउँमा म समानान्तर चतुर्भुज राखिदिन्छु तथ्य दुईबाट। त हुन्छ के, त्रिभुज PAM is equal to 1/2 को 1/2, एएम इन्टु पिटी छ, एएम इन्टु पिटी को ठाउँमा राखिदिने समानान्तर चतुर्भुज एएमकेएन, समानान्तर चतुर्भुज एएमकेएन यति। तथ्य 1 र 2 बाट। त यही त प्रुफ गर्नु थियो, त भइहाल्यो यतिकै, किन धेरै लम्बा चौडामा पर्ने। है। र अब यस पछाडि सी नम्बर छ। सी नम्बरको छुट्टै एउटा पिक्चर दिएको छ, फिगर यहाँ छ। दिएको चित्रमा PQRS एउटा वर्ग हो जसमा PR 10 cm छ र PS लाई T सम्म लम्ब्याउँदा बन्ने त्रिभुज PRT छ। हेर्नुहोस्, यो PR 10 centimetre छ, यो PR 10 centimetre. जब PQRS एउटा वर्ग हो त PR भयो डायगोनल र डायगोनलबाट वर्गको त एरिया निस्किन्छ, 1/2 D square हुन्छ। त हामी यो वर्ग PQRS को एरिया निकाल्न सक्छौँ। अब के गरेको छ कि PS लाई T सम्म लम्ब्याएको छ, यो PS लाई T सम्म लम्ब्याएको छ, यहाँ छ T, यो T हो, T सम्म लम्ब्याएको छ त भइहाल्छ। QRT एउटा ट्रायङ्गल हो कि होइन, QRT triangle त आधार त वर्गको र यो ट्रायङ्गलको सेम छ, त्यही समानान्तर भित्रमा छ, यसको मतलब वर्गको क्षेत्रफलभन्दा यो आधा हुन्छ, त यसको पनि एरिया निस्किन्छ। यही सोधेको छ, त्रिभुज PRT QRT को क्षेत्रफल कति हुन्छ। त्यतैतिर गरिदिउँ। यहाँ सी नम्बरमा यहाँ वर्ग PQRT को विकर्ण के दिएको छ, PR दिएको छ 10 cm, त्यसैले यसको क्षेत्रफल निस्किन्छ 1/2 D square. यो D को काम गर्यो यो PR ले, यो भनेको D हो, त 1/2 10 cm को स्क्वायर 1/2 10 को स्क्वायर 10 दशङ 100 हुन्छ, दुईले यो काट्दा 50 हुन्छ, त यो आउँछ 50 cm square यति। अब रह्यो त्रिभुज QRT, त यो वर्गको आधा हुन्छ। अब त्रिभुज QRT is equal to के हुन्छ, यो वर्गको आधा 1/2 अनि वर्ग PQRS है, PQRT हो, PQRT हो कि PQRS हो, PQRS रहेछ है। यहाँ मैले PQRT दिइहालेको छु, यस हुन्छ, यो यस हो। त 1/2 अनि वर्गको क्षेत्रफल आयो 50 cm square. त्यो काटिदिउँ, 25 आउँछ। यही सोधेको छ। यो भयो कसरी? त एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेको त्रिभुज र वर्गमा त्रिभुजको क्षेत्रफल वर्गको आधा भएकोले। त ल यसरी हाम्रो यो प्रब्लम भयो। यो क्वेसन नम्बर कति थियो? 11 नम्बरको। र यसपछि अर्को क्वेसन आउँछ 12 नम्बरको। हेर्नुहोस्, यो पनि जियोमेट्रीबाट छ, सर्कल च्याप्टरबाट। केन्द्रबिन्दु ओ भएको वृत्तमा एउटै चाप PR मा दुईवटा परिधि कोणहरू, एउटा छ PMRP, RMP र अर्को RNP, दुईटा रहेछ। त एङ्गल ROP केन्द्रीय कोण हो, जसमा ROP के हो? केन्द्रीय कोण हो। यहाँ चित्रमा तपाईले राम्ररी देखिँदैन त म यहाँ यसरी चित्र अर्को बनाइदिएँ। यो यहाँ छ आर, यहाँ छ पी, अनि एउटा यो परिधिको कोण छ RMP, अर्को यो परिधिको कोण छ RNP र केन्द्रबिन्दु यहाँ ओ हो, त केन्द्रसँग बनेको कोण हो यो ROP। ल अब ए नम्बरमा RMP र RNP बीचको सम्बन्ध लेख्नुहोस्। त दुवै बराबर हुन्छ, किनभने एउटै आर्क RP ले इन्स्क्राइब्ड गरेको एङ्गलहरू बराबर हुन्छन्। त एङ्गल यो RMP बराबर एङ्गल RNP यति। बी नम्बर, यदि MRN यति छ 7x minus 2, MRN यो हो, MRN यो हो, यो छ 7x minus 2। अर्को छ MPN यो एङ्गल दिएको छ 3x plus 10 भयो भने MRN को मान कति हुन्छ? MRN यसको मान कति हुन्छ? हेर्नुहोस्, यो पनि एउटै चाप MN मा बनेको छ, एउटा यो एङ्गल अर्को यो, त यो दुवै एङ्गल इक्वल हुन्छ है। यहाँ angle MRN is equal to angle MPN हुन्छ। किनभने MN यो MN चापमा बनेको MRN र MN नै चापमा छ MPN, त्यसैले दुवै बराबर हुन्छ। अब यसको भ्यालु MRN को के छ? 7x minus 2 यति डिग्री is equal to उता छ MPN छ 3x plus 10।
यति डिग्री। यो डिग्री डिग्री हटाइदिउँ त के भइहाल्छ? 7x minus 2 is equal to 3x plus 10। सबैलाई यक्सलाई यतातिर गरिदिउँ, 7x, यो आउँछ माइनस 3x, उतापट्टि 10 छँदैछ, यो माइनस 2 उता गएर प्लस 2 हुन्छ। त के हुन्छ? 7x बाट 3x गयो त 4x, उता 10 र 2 12, त यक्सको भ्यालु हुन्छ 12/4 तिया। अब हामीले के गर्ने? जुन एङ्गल सोधेको छ त्यसमा हालिदिने यक्सको भ्यालु। त यहाँ सोधेको छ बी नम्बरमा कुन एङ्गल? एमआरएन को मान निकाल्नुहोस्। दुवै त बराबरै हुन्छ। अब angle MRN is equal to, त एमआरएन के छ? 7x minus 2, 7x minus 2 यति डिग्री। यसमा हामीले भ्यालु हालिदिउँ, 7 इन्टु 3 माइनस 2 यति डिग्री। त 7 तिया 21 माइनस 2 कति हुन्छ? त्यति डिग्री। 21बाट 2 गयो त 19, 19 डिग्री हुन्छ। यही सोधेको थियो बी नम्बरमा, हैन? अनि अब यस पछाडि के छ? सी नम्बर, कम्तीमा 3 सेन्टिमिटर अर्धव्यास भएका दुईवटा वृत्तहरू खिची एङ्गल आरएमपी र आरओपी बीचको सम्बन्ध प्रयोगात्मक रूपमा सिद्ध गर्नुहोस्। त यसको लागि यतापट्टि मैले सी नम्बर गरिदिएँ। दुईटा त्रिभुज 3 सेन्टिमिटरको भन्छ, कम्तीमा 3 सेन्टिमिटर अर्धव्यास भएको दुईटा वृत्त। तब यहाँ 3 सेन्टिमिटर अर्धव्यास भएकोमा दुईटा वृत्त बनाउँदैछु है। त एउटा यो भइहाल्यो, अर्को यतापट्टि गरिदिउँ। यो सेन्टर छ, यसमा यो सेन्टर छ। अनि यसमा के गर्नु छ? आरएमपी बनाउनु छ अनि आरओपी बनाउनु छ। ओ सेन्टर हो, यता आर छ, यता पी छ। त आरओपी यो भयो केन्द्रीय कोण। कुनै ठाउँमा यम छ यहाँ, त आरएमपी यो भयो परिधिको कोण। त्यस्तै यसमा पनि आरएमपी हो परिधिमा बनेको कोण, आरओपी हो केन्द्रीय कोण। यस्तोमा मैले यो कम्पास लिएर प्रोट्र्याक्टर लिएर बनाउँदा पनि तपाईले हुबहु त्यसको नकल गर्न सक्नुहुन्न, किनभने यो क्वेसन कम के भन्छ प्र्याक्टिकल भनेको यो कन्स्ट्रक्सन जस्तो बनाएर हुन्छ के हुबहु कपी गर्न सकिँदैन। हरेक विद्यार्थी पछि अलग अलग किसिमको, कसैले 3 सेन्टिमिटरको बनाएको होला, कसैले 3.25 सेन्टिमिटर, कसैले 4 सेन्टिमिटर, 3.5 सेन्टिमिटरको सर्कल बनाएको होला। यो आर्क पनि छ जुन आरपी, यो कसैले कम लिएको होला, कसैले बढी लिएको होला, कसैसँग कसैको मिल्दैन, तर प्र्याक्टिकल गरेको सही हुनुपर्छ। त त्यसैले यो मैले मोडल बनाएको छु, यो मोडल अनुसार तपाईले आफ्नो आफ्नो कपीमा बनाउनु होला। र यो यस्तो बनाइसकेपछि हामीले परीक्षण तालिका बनाउनु पर्छ। परीक्षण तालिका र यसमा यो फिगर भयो 1 2, यहाँ लेख्नुस् फिगर 1 अनि फिगर 2 दुईटा। अनि यसमा नाप्नु के छ, यहाँ देखाउनु छ रिलेसन यो दुईटाको, एउटा आरएमपी को अर्को आरओपी को। आरएमपी आरओपी, यसमा पनि आरएमपी आरओपी है। त्यसमा एङ्गल आरएमपी यो अनि एङ्गल आरओपी है, अनि परिणाम या रिजल्ट यसरी गर्नुपर्ने हो। त ल पहिला फिगर 1 मा आरएमपी नाप्नुहोस् केही होला, आरओपी नाप्नुहोस्, दुवै नापेर यसमा लेख्नुहोस्। त हामीले के पाउँछौँ, यो आरएमपी यो एङ्गल जुन छ त्यो यो भित्र सेन्ट्रल एङ्गलभन्दा आधा हुन्छ त्यसको, अर्थात् त्यो सर्कमफरेन्समा बनेको एङ्गलभन्दा यो सेन्टरको एङ्गल दोबर हुन्छ, दुई गुणा। मानौ यो आरएमपी मैले नाप्दाखेरि मलाई 40 डिग्री आयो त पक्कै पनि यो हुन्छ 80 डिग्री है। यो पक्कै यो के हुन्छ, यो 40 आयो त यो के हुन्छ 80 डिग्री। अनि परिणाम के हुन्छ, एङ्गल यो RMP is equal to half angle यो आरओपी। यसमा पनि सेकेन्ड फिगरमा पनि नाप्छौँ त त्यस्तै मानिहाल्नु यो 30 डिग्री आयो आरएमपी, यो 30 डिग्री त यो के हुन्छ त्यसको दुई गुणा 60 डिग्री। त angle RMP is equal to half angle ROP। अनि कन्क्लुजन लेख्नुपर्छ। कन्क्लुजन या भनौँ निष्कर्ष भनौँ। निष्कर्ष। त निष्कर्षमा यो थ्योरम जे हुन्छ त्यही लेखिदिने, अलिकति भाषा मिलाएर लेखिदिनु होला कि माथिको परीक्षणमा हरेक अवस्थामा यो angle RMP is equal to angle 1/2 angle ROP भएकोले कुनै वृत्तको एउटै चापमा आधारित परिधिको कोण केन्द्रीय कोणको आधा हुन्छ, यसरी लेखिदिँदा हुन्छ। माथिको परीक्षणमा हामी पाउँछौँ कि एङ्गल आरएमपी है, angle RMP is equal to half angle ROP। भएको माथिको परीक्षणमा हामी पाउँछौँ कि angle RMP is equal to half angle ROP भएको पाइयो। अत एउटै चापमा आधारित परिधिको कोण केन्द्रीय कोणको आधा हुन्छ। प्रुभड लेख्ने, PROVED। ल, यसरी हामीले के गर्छौँ? यो क्वेसनको पनि भइहाल्यो। ल, र यस पछाडि यो अर्को क्वेसन मैले भोलि पढाउने छु, किनभने हाम्रो निर्धारित समयको समाप्ति भइसकेको हामी इसारा पायौँ। त्यसैले आजलाई बिदा दिनुहोस्। होस् त, नमस्ते, नमस्कार, शुभरात्रि।